ल यसो जानु त बाहिर निस्केर।
खलु धर्म साधनम, शरीर नै सबभन्दा महत्त्वपूर्ण हो। म पहिलेदेखि नै अस्वस्थ थिएँ। स्वास्थ्यको लागि मैले यहाँबाट बेल पाएपछि म पहिले नै गएको हुँ र स्वास्थ्य उपचार गर्दै गरेको क्रममा मैले खबर पाएँ कि उच्चले पुनः आदेश गरेको छ भनेपछि अदालतलाई सम्मान गर्दै, नेपालको कानुनलाई सम्मान गर्दै, म स्वयं आफै नेपालको न्याय प्रणालीलाई विश्वास गर्दै भइरहेको जो अनर्गल आरोप माथि छ त्यसको वास्तविक सत्यता आओस् भन्नको लागि म स्वयं यहाँ अहिले हाजिर भएको छु। फरार हुने मान्छे म अहिले आफै स्वयं आउँदैछु। जानकारी मिल्ने बित्तिकै कोर्टको आदेशलाई सम्मान गर्दै, नेपाल कानुनप्रति विश्वास राख्दै मैले र धर्मले वास्तविक न्याय पाउँछौँ भन्ने विश्वासको साथ म स्वयं अहिले आएँ।
जस्तै तपाईँ फैसला जुन दिन आदेश आउँदै थियो त्यो आदेश आउने दिनै बिहान हिँड्नुभयो, तपाईँलाई पूर्व जानकारी नै थियो कि?
होइन, म पहिले गइसकेको थिएँ, त्यो मिथ्या कुरा।
तपाईँको बडीगार्डले त त्यही भन्छ नि त।
अब अदालतको के आश गर्नु भएको छ?
तपाईँ कहाँ जानुभएको थियो?
मलाई नेपालको न्याय प्रणाली र अदालतमाथि पूर्ण विश्वास छ र म बेकसुर छु, पूर्ण रूपले बेकसुर छु। म त्रिदण्डधारी बाल ब्रह्मचारी साधु हुँ र मेरो संस्कार र संस्कृतिप्रति, मेरो नैतिकताप्रति जो मिथ्या आरोप लगाइएको छ त्यसको वास्तविक दुधको दुध पानी पानी हुन्छ भन्ने विश्वास छ।
तपाईँ कहाँ जानुभएको थियो त यत्रो दिनसम्म?
म स्वास्थ्य उपचारलाई बाहिर गएको।
कहाँ?
यसो बाटो छोडिदिनुहोस् त।
यो अलिकति बताइदिनु, जस्तै उच्च अदालतको एउटा आदेश आएको छ, अहिले चाहिँ अदालतमा चाहिँ हाजिर हुने क्रममा आउनुभएको छ, त्यो अवधिमा के भइरहेको अलिकति बताइदिनुहोस्।